खातिर हरिले लिन्छन् धरतीमा अवतार, अन्याय र अधर्म हटाई हर्छन् पृथ्वीको अतिभार, हर्छन् पृथ्वीको अतिभार। पृथ्वीमा पाप जब बढ्दै जान्छ, यदा यदा अधर्मस्य ग्लानिर्, यदा यदा हि धर्मस्य, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हे भरत वंशमा जन्म लिएका अर्जुन, अर्जुनलाई भगवानले भारत भन्नुभयो, किनभने उनका पूर्वज एकजना भरत नाम गरेका राजा हुनुहुन्थ्यो। भरतको वंशमा आएको हुनाले अर्जुनको नाम के भयो? भारत। हे भारत, यदा यदा धर्मस्य ग्लानिः भवति, यदा यदा अधर्मस्य अभ्युत्थानं भवति, तदा तदा अहम आत्मानं सृजामि, प्रकटयामि। जब जब धर्मको ग्लानि हुन्छ, नाश हुन्छ, जब जब अधर्मको वृद्धि हुन्छ, अभ्युत्थान हुन्छ, तब तब धरतीमा धर्मको रक्षा, अधर्मको नाश गर्नका लागि धरतीमा म प्रकट भएर आफूलाई प्रकट गर्दछु, म प्रकट हुन्छु। अहम आत्मानं सृजामि, मैले आफूलाई सृजन गर्छु। त्यसको प्रयोजनलाई अर्को एउटा श्लोकमा व्याख्या गर्नुभयो। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधूनां परित्राणाय, साधुहरूको परित्राणका लागि, रक्षाका लागि, विनाशाय च दुष्कृतां, दुष्टहरूको विनाशका लागि। अनि यति मात्र होइन, ती दुईटा काम गरेर भगवानले अर्को महत्त्वपूर्ण कार्य जगतमा गर्नुहुन्छ, त्यो हो धर्म संस्थापनार्थाय। धर्मलाई सम्पूर्ण अङ्गहरू सहित परिपूर्ण बनाएर धरतीमा पूर्ण रूपमा स्थापित गर्नुहुन्छ। भगवानको अग्रभागमा धर्म र पृष्ठभागमा चाहिँ अधर्म वास गर्छ। त्यसैले भगवानले अवतार लिएर धरतीमा आउनुहुन्छ पृथ्वीको भार हरण गर्नका लागि। पापभन्दा ठुलो भारी गरुङ्गो चिज केही हुँदैन। पृथ्वीले यत्रा प्राणीहरू, यत्रो अनन्त गौरवलाई, गुरुत्वलाई धारण गरेर बस्नुभएको छ, तर पापलाई पृथ्वीले धारण गर्न सक्नुहुन्न। त्यसपछि गाईको रूप लिनुहुन्छ र ब्रह्माजी कहाँ जानुहुन्छ रुन। ब्रह्माजीले भन्नुहुन्छ, हामी सबै देवताहरू पनि भएर हे गौ माता हजुरसँग सँगै भएर हामी क्षीर सागरको तटमा भगवानको प्रार्थना गर्न जाउँ भनेर उहाँहरू प्रार्थना गर्न जानुहुन्छ। अब हामी दशम स्कन्धको कथामा अब विधिवत अगाडि बढ्छौँ। सविस्तारो भवता सोम सूर्ययोः। हजुरले चन्द्र र सूर्य वंशका राजाहरूको वंशको विस्तारको चरित्र राम्रोसँग सुनाउनु भयो। राज्ञां चोभयवंशानां चरितं परमद्भुतम्। हजुरले सूर्यचन्द्र वंशी दुवै राजाहरूका अद्भुत चरित्रहरू सुनाउनु भयो। यदोश्च धर्मशीलश्च शीलस्य नितरां मुनिसत्तमा तत्रांशेनावतीर्णस्य विष्णोर्वीर्याणि संसनः। धर्मशील राजा यदुको वंशमा उत्पन्न भएका हे मुनिसत्तम, हजुरले भगवान नारायणका लीलाहरूका सुन्दर वर्णन गर्नुहोस्। अवतीर्य यदुर्वंशे भगवान भूत भावनः कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तरात्। यदुको वंशमा उत्पन्न भएर भूत भावन भगवानले जस्ता जस्ता कर्म गर्नुभयो त्यो विस्तारले सुनाइदिनुहोस्, किनभने अलिअलि संक्षेपमा त नवम स्कन्धमै सुनाइसक्नु भएको छ, त्यतिले पुग्दैन भन्नुभएको। गजबको श्लोक आयो एउटा। निवृत्त दर्शै रूपगीयमानो, निवृत्त दर्शै रूपगीयमानात् पञ्चमी भवौषधात् श्रोत्र मनोभिरामात् क उत्तम श्लोक गुणानुवादात् पुनवान् विव्रजेत विनापसुग्नात्। कृष्ण कथा हुँदै गर्दा सुन्न जाँदैन मान्छे भने त्यो कस्तो प्रकारको व्यक्ति हो भनेर यहाँ भन्नुहुन्छ, ध्यान दिनुहोला। सबै इच्छा परिपूर्ण भएर मुक्त भएको मुक्त आत्मा पनि कृष्ण कथा बिना बाँच्न सक्दैन, उसको जीवनको आधार त्यही हो। विषयबाट मुक्त हुन चाहने, संसारबाट मोक्ष चाहने व्यक्तिले पनि कृष्ण कथा क्षणभर पनि छोड्दैन, किनभने उसको औषधि नै त्यही हो, भवरोगको औषधि नै त्यही हो।
र विषयमै शब्द स्पर्श रूप रस गन्ध इत्यादि पञ्च तन्मात्राहरूमा, पञ्च विषयहरूमा, रसहरूमा, पञ्च वैषयिक सुखमा फसेको व्यक्तिलाई पनि श्री कृष्णका लीलाहरूले इन्द्रियलाई नै परम रस र आनन्द दिने खालका छन्। त्यसैले विषय व्यक्तिका लागि पनि श्री कृष्ण लीला रसास्वादनीय छ। अब त्यसो भए विषयलाई पनि कृष्ण कथा प्यारो, मुमुक्षुलाई पनि प्यारो, मुक्तात्मालाई पनि प्यारो भए कसले सुन्दैन त श्री कृष्ण कथा भन्दाखेरि श्री कृष्ण बिना पशुघ्नाथ, जीव जन्तुहरूको हत्यामा रमाउने, उनीहरूलाई आहार बनाएर उदरस्थ गर्ने, उनीहरूको आत्मालाई शरीरबाट अलग गरेर बाँच्ने अधिकार नदिने, ईश्वरले दिएको अधिकारभन्दा व्यतिरिक्त आफ्नो शक्तिलाई दुरुपयोग गरेर धरतीमा पशु हत्याहरूमा रमाउने व्यक्ति त्यस्तो हुन सक्छ जसले कृष्ण कथालाई मन पराउँदैन। यो कसले भनेको हो? परीक्षित महाराजले, दशम स्कन्धको पहिलो अध्यायको चौथो श्लोक। पुमान विरज्येत बिना पशुघ्नात्, पशुघ्नात् बिना कह उत्तम श्लोक गुणानुवादात विरज्येत। पशुघ्न पशुम हन्ति इति पशुघ्नः, पशु हत्या गर्ने व्यक्ति छोडेर अर्को को व्यक्ति होला जो श्रीकृष्णको उत्तम श्लोकको गुणानुवादबाट विरक्त होला? अब यहाँ टीकाकार श्रीधर स्वामीले बडा गजब कुरा लेख्नु भएको छ। अगाडिको बिना पशुघ्नाथ छ नि, बिनाबाट अ पनि लिएर अपशुघ्नाथ गराइदिनु भएको छ। अपशुघ्नाथ भनेको अपगतः शोकः यस्मात् स आत्मा एव अपशुक, तम हन्ति आत्मानं हन्ति इति अपशुघ्न, अपशुघ्नः तस्मात् अपशुघ्नाथ, यस्तो व्युत्पत्ति गरिदिनु भएको छ। यसको अर्थ के हो भने आत्महत्या र अर्कालाई पशुलाई हत्या गर्ने त छँदैछन्, हुँदै हुन्। जसले भजन नगरिकन, धर्म नगरिकन जिन्दगी बिताउँदैछ त्यो व्यक्ति आत्महत्यारा हो। इह चेद वेदे दथ सत्यमस्ति नो चेद वेदेन महति विनष्टि। उपनिषद भन्छन्, वेद भन्छन्, अहिले यही शरीरमै परमात्मा तत्त्वलाई चिन्यो जान्यो भने त ठिकै छ, यही शरीरमै भगवानलाई प्राप्त गरिएन भने त महति विनष्टि, ठुलो क्षति हुन्छ। 29 वर्षमा घर छोडेर सत्यको साक्षात्कारका लागि गौतम बुद्ध त्यसै जङ्गल जानुभएको होइन। त्यसैले जागौँ सबैजना, जिन्दगी बितिरहेको छ। यो जिन्दगी एउटा, यो शरीर एउटा भाडामा लिएको घर जस्तै हो, एक दिन यसलाई छोडेर जानुपर्छ। हिन्दीमा उर्दू मिश्रित एउटा भजन छ कि जिन्दगी एक किराए का घर है, एक न एक दिन आउँछ अहिले, जिन्दगी एक किराए का घर है, ना पड़ेगा, जिन्दगी एक किराए का घर है, जिन्दगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा,
घर से बाहर
निकलना पड़ेगा। बाप बेटे भाई भतीजे, ये तो साथी है जीते ही जी के, अपने आंगन से उठना पड़ेगा, अपनी चौखट से चलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा,
एक न एक दिन
बदलना पड़ेगा। यो कहिल्यै बिर्सिनु हुँदैन। मान्छे जिन्दगीमा दुई पटक डोली चढ्छ अरे के? कति पटक? दुई पटक। एक पटक त विवाहमा चढ्छ, विवाहमा डोली चढेको बेला उसले यो सदैव सम्झिनुपर्छ, मेरो अझ एकपटक डोली चढ्न बाँकी छ। दोस्रो पटक डोली चढ्दा त आज ऊ निरीह बनेको छ। आज आफ्नै शरीरलाई आगोमा लगेर राखेर जलाइदिँदा पनि ऊ बोल्न सक्दैन। त्यही भएर कविहरू भन्छन्, दुईटा कुरा बिर्सनै हुँदैन, कि त भगवान कि त मृत्यु। मृत्युलाई सम्झिने व्यक्तिले पनि पाप गर्दैन। पाप भनेको के हो? पान्तिर क्षन्ति आत्मानमस्मात् इति पापम। जुन कर्मदेखि व्यक्तिले आफूलाई संयुक्त गर्न चाहन्न, जोड्न चाहन्न, लुकी लुकी गरे पनि मैले त त्यस्तो कहाँ गर्छु र, म त्यस्तो कहाँ हो र भन्छ। आफूदेखि अलग गर्न खोज्ने कर्मलाई नै पाप। सजिलो भाषा, बच्चा बच्चीले पनि बुझ्ने भाषामा धर्म र पाप भन्छु। ओ त्यो नानीले, कुर्सीमा बस्ने नानीले पनि बुझ्छ। नानु म हजुरलाई सुन्नु है, म भन्छु, जुन कर्म गर्दा हामी खुसी भएर गर्छौँ, अरूलाई खुसी भएर सुनाउँछौँ, मैले यस्तो काम गरेँ भनेर भन्दा पनि गर्व हुन्छ, हामीलाई राम्रो लाग्छ, अरूले सुनेर फल्नाले यस्तो गर्यो भनेर सुनेर अरूले पनि खुसी भएर आशीर्वाद दिन्छन्। त्यस्तो कर्म के हो? धर्म हो। जुन काम गर्दा हामी पनि लुकी लुकी डराई डराई गर्छौँ, गरेपछि पनि पछुताउँछौँ, थाहा पाउनेले पनि थुक्छ, गाली गर्छ, थाहा पाउनेले पनि नराम्रो भयो भनेर गाली गर्छ, त्यस्तो कामको नाम के हो? पाप हो। भन्न सक्नुहुन्छ अब? धरतीमा जब जब पाप बढ्छ, अब यहाँ परीक्षित महाराजले बडा सुन्दर प्रश्न सोध्नुभयो,